नेपालको बाटोमा परिदिनु भएको छ।
धेरै।
आज नि सदस्यले बोलाउनु भएको म्याडम, उहाँले बोलाएको मान्नुहुन्न, परिदिनु भएको छ तपाईँलाई। उपसदस्य हुनुहुन्छ, हेर्नु न
के हो?
के के र के के
हिसाब गोलमाल होला नि फेरि।
हिसाब गोलमाल होला नि।
के हो गोलमाल त कसरी गोलमाल
हँ?
लु बनाउनु खाजा, लु खाजा खाउन।
भन्दै।
हाँ?
फोटो नि खिचाउँदै हुन्छ क्या?
यसो मजदुरहरूको सँगको खिच्नु परेन फोटो।
अनि हो नि त, राख्नु परेन होइन रेकर्ड।
रेकर्ड राख्नु परेन रहेछ।
पानी खानु न, पानी। यस्तो गर्दा पानी खायो भने त सिलिट।
सजिलो भइरहेको छ अहिले र तपाईँ यहाँसम्म हिँडेर आउनु बोकेर। मलाई नि मुढामा लगाउँछ
दाइको पुरा निकाल्नु पऱ्यो है।
पुरा चेक गरिरहेको,
हजुर।
तपाईँ चाहिँ आउनु।
पुरा खानुको चाहिँ अब एक एक गरी चेक गरिरह।
अँ।
सबै जनताको उसमा पुर्याउनु पऱ्यो नि त, सबै वडालाई बराबरी घटीबढी नभएर जनसङ्ख्याको आधारमा।
अनि दाइ आज चाहिँ जानु भएन अनुगमन?
हजुर, आज अनुगमन गइएन।
अनुगमन जानु भएन आज चाहिँ?
आज चाहिँ अब यो 2-3 दिन गइँदैन, यो राहत वितरणको कार्यक्रम हुने सुनवाईमा, त्यसको पश्चात चाहिँ हामी अनुगमन फेरि जान्छौँ। लकडाउनको समयभरि चाहिँ हामी अनुगमन गरि नै रहन्छौँ।
मान्छे तेर्दैन है।
मान्छे टेर्दैनन्। अब एकचोटि दुईचोटि सम्झाउने हो, सम्झाउँदा बुझाउँदा भन्दा मानेनन् भने त्यसलाई अलिकति अब पनिसमेन्ट पनि दिने निर्णय पनि भएको छ। त्यो दिन पनि हामी पछि पर्दैनौँ, निर्णय भए अनुसार त्यो
हल्का चिउराको व्यवस्था।
निर्णय भएको कामलाई हामी पछि पर्दैनौँ, तर सम्झाउने बुझाउने पहिलो हाम्रो प्राथमिकता हो।
अँ ठिक।